दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला। संसारलाई थाहा छ, भौगोलिक रूपमा प्राकृतिक रूपमा नेपाल भारत जसरी जोडिएका छन्, जनस्तरमा पनि त्यो सम्बन्ध प्रगाढ छ। तर बदलिएको युगमा भारत प्रगतिको जुन शिखरमा चढ्दैछ, भारतको प्रगतिबाट नजिकको छिमेक हुनुका नाताले नेपालले कसरी लाभ लिने, नेपालले भारतको प्रगतिबाट लाभ लिने आयामहरूमध्ये धार्मिक, सांस्कृतिक, आध्यात्मिक क्षेत्र एउटा हो। त्यो क्षेत्रमा नेपालले कसरी लाभ लिने र नेपाल भारत बीचका समस्या जो छन् सतहमा जो चर्चा गरिन्छन् तिनको समाधान के हुन्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी बहस गर्नेछौँ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको धार्मिक विभागको नेता पनि हुनुहुन्छ, नामैले परिचित पुष्पराज पुरुष, आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने नि सर, भारत हाम्रो भारतप्रतिको नेपालीहरूको जो बुझाइ छ, जो आलोचनात्मक चेत छ अथवा जो समर्थनको स्तर छ त्यो आफ्नो ठाउँमा छ, तर भारत अब समयक्रममा विश्वशक्ति राष्ट्रको नजिक नजिक छ। हामी छिमेक, त्यो पनि पहिलो छिमेक हुनुको नाताले कसरी लाभ लिने?
अब यस्तो भारतसँग लाभ लिने धेरै बहुआयामिक बाटाहरू छन्।
हजुर
त्यसको जति विस्तृतमा चर्चा गरे पनि साध्य हुँदैन।
हजुर
त्यसको धार्मिक पाटो छ, सांस्कृतिक पाटो छ, राजनीतिक पाटो छ, भौगोलिक वातावरण के अरे बनोटको कारणले भएका पाटा छन्। अरू नेपालका खनिज उद्योग अनि यहाँको जलविद्युत, यहाँको पानी, यो सबै कुराको चाहिँ अन्तर्सम्बन्ध भारतसँग हामीले नचाहे पनि हामीले उसँग राख्नुपर्ने हुन्छ।
हजुर।
त्यही भएर नागरिकहरूको भाषासँगको जुन सामिप्यता, जीवनशैलीसँगको सामिप्यता अनि सांस्कृतिक परम्परा चाहिँ एकै किसिमको भएको हुनाले अनि त्यसमा हुने आदान प्रदान, यी सबै कुराहरूले लगभग संसारका अरू देशसँग हामीले अरू व्यवहारिक गतिविधि जति नजिकको गरे पनि 90% जनजीविका चाहिँ इन्डियासँग जोडिएको हुन्छ हाम्रो। त्यही भएर अब त्यो दुईवटा तरिकाले बुझ्नुपर्छ हामीले, एउटा इन्डियासँगको अन्तर सम्बन्ध, एउटा भारतसँगको अन्तर सम्बन्ध।
इन्डिया र भारत भन्नाले के सर?
यो अब भारत भने चाहिँ हाम्रो सभ्यता, हाम्रो धर्म संस्कृति परम्परा, सृष्टिकालदेखिका मूल्य मान्यता, मानव सभ्यतादेखिका मूल्य मान्यताको कुरा आउँछन् भारतभन्दा। भारतमा राम आउँछन्, भारतमा कृष्ण आउँछन्, भारतमा शिव आउँछन्, भारतमा विष्णु आउँछन्। इन्डिया भनेपछि चाहिँ यो पछिल्लो क्रममा आजभन्दा 1000-1100 वर्ष अगाडि जब पहिलोचोटि मुस्लिमले इन्डियालाई कब्जा गरे त्यो बेलादेखिको परम्परा र अब व्यवहार, नेपाललाई गर्ने व्यवहार बुझ्नुपर्छ। इन्डिया भनेको चाहिँ विदेशीले अतिक्रमण गरेर स्वदेशी धर्म संस्कृति परम्परा र स्वाभिमान कुल्चेको समय हो इन्डिया भन्ने नामै। किनभने कुनै पनि पूर्वीय दर्शन मान्ने मुलुकको नाम चाहिँ अङ्ग्रेजीमा हुँदैन नि, हैन? जस्तो हाम्रोमा विक्रम सम्वत लागू भइरहेछ, आज पनि इन्डियामा इस्वी सम्वत लागू भइरहेछ। तर जब ऊ भारत बन्छ नि त्यतिखेर त्यो इस्वी सम्वत राखिराख्न मिल्दैन, अङ्ग्रेजी भाषामा कामकाजको भाषा गरिरहन मिल्दैन, किन हजारौँ भाषा त भारतीय भाषाहरू छन् नि। मान्छे यस्ता बहुआयामिक विषयहरू छन्। तपाईँले उठाएको कुरामा 90% हामीले फाइदा लिने कुराहरू मैले अघि भने। नेपाल जम्मा 3 करोड जनसङ्ख्या, त्यसमा जनसङ्ख्या 3 करोड भनेको चाहिँ उनीहरूको लगभग एउटा चुनावी क्षेत्र जस्तो, एउटा स्टेटको पनि एउटा कुनो जस्तो, एउटा जिल्ला जस्तो मान्न सकिन्छ।
जनसङ्ख्याको हिसाबले
किनभने त्यही उत्तर प्रदेशमै 30 कि 33 करोड चान्चुन जनसङ्ख्या छ, सबैभन्दा बढी मान्छे।
हो।
अब त्यसको तुलनामा मान्छे व्यवस्थापन गर्नु पनि वास्तवमा इन्डियाको लागि नेपालप्रति ठुलो कुरो होइन। तर भइदियो के भने जब त्यो देश इन्डिया बन्यो उसका आफ्नै धेरै समस्याहरू छन्। त्यो समस्याको बिचमा चाहिँ नेपाली शासकहरूले इन्डियालाई जसरी हामीले व्यवहार गर्नुपर्ने र फाइदा लिनुपर्ने हो त्यो जानेनौँ भन्ने चाहिँ समीक्षा गर्न सकिन्छ। त्यहाँ दुई तिनवटा कुराले जानेनौँ। एउटा उनीहरूले डोमिनेट गरेर स्वाभिमानको कारणले जानेनौँ, अर्को उनीहरूले माया नगरेर स्नेहको कारणले जानेनौँ, र अर्को चाहिँ फेरि आफ्नो देशलाई फाइदामा लानलाई नेपाल कहिल्यै पनि योजनाबद्ध रूपमा काम गर्न पाएन। जस्तो पहिले युद्धको बेला त युद्धको बेला भइहाल्यो, पृथ्वीनारायण शाहको उदयपछि, त्यो पछि सामान्यतया चल्दा चल्दै राणाहरूको आगमन, त्यो बेलामा उता इस्ट इन्डिया कम्पनीको अतिक्रमण, त्यो भनेको त हामीले कसरी बुझ्नुपर्छ भने जहिलेदेखि मुस्लिमहरू तल आएर बसे, इन्डियामा आएर बसे, त्यो बेलादेखि आजसम्म, म त आजकै दिनसम्म पनि नेपाल नाकाबन्दीमा छ भन्न मिल्छ कि त्यो अनि इन्डियन नाकाबन्दी छ मात्र।
भारतीय नाकाबन्दी कि इन्डियन नाकाबन्दी?
नेपाल टिकेको चाहिँ त्यो पूर्वीय दर्शनको सोच, धर्म संस्कृति परम्परा, जसको कारणले आज नेपाल टिकिरहेछ। र नेपालका शासकहरूले जस्तो अब 7 सालदेखि चाहिँ हामीले ल राणाकालसम्मलाई गाली गरेर उम्किन मिल्यो, 7 सालदेखि यता चाहिँ गाली गरेर उम्किन मिल्दैन, किनभने 7 सालदेखि हरेक व्यक्तिले भोट हाल्न पाछ, हरेक व्यक्तिले आफ्नो स्वतन्त्रता अवलम्बन गर्न पाछ, आफ्नो लिडर छान्न पाछ। तर हामीले छानेका शासकहरूले स्वाभिमानपूर्ण, स्नेहपूर्ण र एउटा सम्मानपूर्वक हिसाबले चाहिँ इन्डियासँग डिल गर्न सकेनन्, व्यवहार गर्न सकेनन् भन्न मिल्छ।
पछिल्लोचोटि हुन त अलि केही महिना अगाडि हो, नेपालका प्रधानमन्त्री प्रचण्ड दिल्ली जाँदा संयुक्त पत्रकार सम्मेलन गरेर भारतीय प्रधानमन्त्री मोदीले नेपाल भारत सम्बन्धलाई अब मेरो प्रचण्ड र मेरो कार्यकालमा सुपरहिट बनाउँछौँ भनेर पत्रकार सम्मेलनमा बताउनु भएको थियो कि सर, के सङ्केत गर्छ त्यो स्तरको नेताले सुपरहिट सम्बन्ध बनाउँछु भन्नुको तात्पर्य?
अनि मोदीमा एक किसिमको मोटिभेसन छ लिडरसिपमा, जसले गर्दा त्यो बोल्या शब्दभन्दा पनि त्यसका सङ्केत बुझ्नुपर्छ। नेपाली शासकहरू र नेपाली जनताले चाहिँ इन्डियाले जति सहयोग गरे पनि नगरे पनि, जेसुकै गरे पनि नेगेटिभ छ, नेपालको समाज चाहिँ इन्डियाप्रति नेगेटिभ छ भन्ने त्यहाँका शासकहरूलाई थाहा छ। इन्डिया नेपाल मात्र होइन, भुटान, अब बङ्गलादेश, पाकिस्तान, जो इन्डियाको वरिपरि रहेका जति देश छन्, अब माल्दिभ्सको अहिले देखिरहनु भएको छ होइन, इन्डियालाई त च्यालेन्जै गरिरहेछ उसले। भनेपछि ती सबै देशहरू कुनै न कुनै रूपले असन्तुष्ट छन् भन्ने मोदीलाई थाहा छ। विश्वमा एउटा आइरहेको शक्तिशाली राष्ट्र, शक्तिसम्पन्न राष्ट्र, संसारभरि अहिले प्रतिस्पर्धामा कुद्न सक्ने राष्ट्र, तर वरिपरि सानसाना देश होइन, तर गरिब देश, वरिपरिका देशहरूको चाहिँ मन जित्न सकेका छैन भन्ने उनीहरूलाई पनि थाहा छ। त्यही भएर हरेक अब शिष्टाचारको हिसाबले, अरू व्यवहारिक हिसाबले हरेक शासक आउँदाखेरि घोषणाहरू राम्रा हुन्छन्, छलफलहरू राम्रा हुन्छन्, तर त्यहाँ कतिपय स्वार्थमा चाहिँ नेपालले आफ्नो देशको अनुकूल हुने गरी त्यस्तो पारदर्शी लिडरसिप देखाउन सकेको छैन।
हजुर,
उनीहरूले त हामीलाई अवसरै दिन्छु भन्दा पनि हामी शङ्काको दृष्टिकोणले हेर्छौँ, किन उसले
यो इन्डिया भनेपछि, यहाँकै शब्दमा इन्डिया भनेपछि नेपालमा चाहिँ अब ठुलो स्वरले विरोध गर्नै पर्ने, गाली गर्नै पर्ने अनि राष्ट्रवादी भइने यो भाष्य किन स्थापित छ हामीसँग?
होइन, राजनीति आफैमा एउटा प्रोपागान्डा हो। राजनीतिले जहिले पनि प्रोपागान्डा गर्छ। जस्तो नेपालमा भन्नु न, नेपालमा यो 70 वर्षसम्म के पढाइयो हामीलाई भने, हामी बच्चै बेलादेखि हुर्किँदा के पढाइयो भने नेपालीको विकास नभएकै, नेपालीले प्रगति नगरेकै राज संस्थाको कारणले हो भनेर पढाइयो। त्यस्तै के भनेर पढाइन्छ राजनीतिक रूपमा भने इन्डियाले कहिले पनि नेपाल बन्न दिँदैन। त्यो भनेको के हो भने तपाईँको क्षमता पुगेन, मेरो क्षमता पुगेन भन्दा त चुनाव पनि हारिन्छ, मेरो क्षमता पुगेन म चाहिँ नेपालको नेता हुन लायक रहन्छ भनेर व्यक्तिले स्वीकार्न त सकेन। अनि उसले के गर्ने भन्दा त्यो दोष कसलाई थुपार्ने भन्दा एउटा कहिले बाहिर निस्केर तपाईँ हामी जस्तो छलफल नगर्ने राज संस्था भनेको अब राजाहरू त आएर यसरी अन्तर्क्रिया गर्दै त हिँडेनन्, अनि त्यो पर्दा पछाडि रहेको राज संस्थाको टाउकामा हाले। अर्को चाहिँ के हो भने अब नेपालको पत्याएनन्, कसै कसैले त राजासँग सोधेर आउन सक्छ, घटनाहरू थाहा पाए पत्याएनन् भने के गर्ने भन्दा सब यो इन्डियाले ब्ल्याकमेल गरेको छ, इन्डियाले गर्न दिएको छैन भन्ने।
हो,
तर सबैभन्दा पहिला स्वाभिमान गुमाएर इन्डियनहरूको गुलामी गर्ने चाहिँ को जाने भन्दा जो व्यक्ति त्यो इन्डियाको सबैभन्दा बढी विरोध गर्छ उही व्यक्ति जाने। तपाईँले अब राम्रो अनुसन्धान गर्ने यहाँ स्वतन्त्र नागरिक फोरमहरू नभए जो जो इन्डियाको सशक्त विरोधी भनेर चिनिएका छन् उनीहरूको पृष्ठभूमिमा गएर हेऱ्यो भने त्यो एम्बेसडरहरूले चलाइरहेको हुन्छन् उनीहरूलाई, राजदूतहरूले चाहिँ, इन्डियन राजदूतहरूले चाहिँ उनीहरूलाई खर्च पानी दिएर चलाइरहनु पर्ने अवस्थामा पुग्छ। त्यो लेभलको शक्तिशाली सङ्गठन नहुनु, त्यस्ता कुराहरू बाहिर नल्याउनु होइन, त्यो आफ्नो बाध्यता छ। तर मुख्य कुरो के मान्नुपर्छ भने एउटा यस्तो जेठो सभ्यता भएको हेर्नु, इन्डियासँग हामीले इन्डियालाई सिकाउनु पर्ने कुरा पनि त्यत्तिकै छन् र इन्डियाबाट हामीले सिक्नुपर्ने कुरा पनि त्यत्तिकै छन्। जस्तो आर्थिक कुरामा नेपाल चुकिरहेछ। अब तपाईँले इन्डिया, चाइना जस्ता छिमेकी राष्ट्र छोडेर युरोप, अमेरिकाले साथ दिएर चाहिँ हामी आर्थिक रूपमा उन्नति गर्छौँ भन्नु भनेको त्यो आफैमा एउटा त्यो राज्य सञ्चालन लेभलको चेतना नभएका व्यक्तिहरूले ग्रासरुटमा गफ गर्ने मान्छेहरूले भन्ने कुरा हो।
हो,
आर्थिक कुरामा उनीहरूले जसरी प्रगति गरिरहेछन्, हामीले पनि अङ्कमै यसरी यसरी प्रगति हुन्छ भनेर जस्टिफाई गरेर लिएर जान सकिन्छ। त्यो कुरामा राज्य जहिले चुकिरहेछ।
हजुर,
पारदर्शी नियम कानुन र व्यवस्थाहरू नबनाइदिनको कारणले जस्तो जडीबुटीमा यहाँ तस्करी भइरहेछ। जस्तो नेपालको जडीबुटी संसारको सबै किसिमका क्लाइमेट नेपालमा पाइन्छ र लाखौँ किसिमका आयुर्वेदिक वनस्पतिजन्य जडीबुटीहरू यहाँ खेती गर्न मिल्छ। तपाईँ मान्नुहुन्छ तितेपातीको तेल चाहिँ 3500, 7000, 8000, 10,000, 17,000 रुपियाँ लिटरसम्म पर्ने तेल पाइन्छ। तर मकै तपाईँले जति उत्पादन गरे नि कति फल्छ, त्यो क्यालकुलेसन गर्दैन। कृषि प्रणालीमा नेपालले के क्यालकुलेसन गर्दैन भने हामीले जुन बारीमा चाहिँ खेती गर्ने भनेर जबरजस्ती खानेकुरा लगाएर बसिरहेछौँ, त्यो लगानी गरे भन्दा बढी, मतलब आम्दानी हुनेभन्दा बढी लगानी गरेर जुन खेती गरिरहेछौँ त्यो ठाउँमा जडीबुटीलाई तपाईँले रूपान्तरण गरिदिने बित्तिकै औसत कमाइ नै धेरै हुन्छ।
छौँ,
तितेपाती भनेको त मैले सबैभन्दा कमजोर, पैसा नआउने, हामीले त मल, तितेपाती भनेको त नेपालमा मल बाहेक केही पनि बुझ्दैन नेपालीले, त्यसको बारेमा भनेको भने अरू त्यस्ता मेडिसिनल भ्यालु भएका यति धेरै जडीबुटीहरू छन्, त्यसको चाहिँ नेपाल सरकारले साँच्चै प्लानिङ गर्ने हो भने त्यो सबै जडीबुटी चाहिँ इन्डियामा खपत हुन्छ।
बुझ्दैन, हो, हजुर।
अब तपाईँ इन्डियासँग गएर त्यो भैँसी सैँसी माग्ने, के के गर्ने, त्यो नौटङ्की गर्नुभन्दा सिधै के एग्रिमेन्ट गर्न सक्नुहुन्छ भने हामी यो यो जडीबुटी यति यो वर्षमा यसरी हामी उत्पादन गर्छौँ, यो किनिदिने मात्रै ग्यारेन्टी गरिदिनु भन्थ्यो भने त खेलै सकिन्छ नि त।
त्यो स्तरको हाम्रो क्षमता यो हो, हामीलाई यो सहयोग गर्नुहोस्, यसरी सहकार्य गरौँ भन्ने मुटु भएको शासक नेपालले किन जन्माएन?
किन जन्माएन भन्दाखेरि नेपालको कुनै पनि पोलिटिकल पार्टी अहिलेको अब केही अपवाद बाहेक प्राय पार्टीहरू के छ भने काम गरेर आएको मान्छेहरू छैन। जस्तो तपाईँ अहिले ठुलै नेतालाई तपाईँले एउटा किराना पसल पनि चलाएर आएको ब्याकग्राउन्ड छैन, दलाली गरेर आएको ब्याकग्राउन्ड छ कि। जस्तो काङ्ग्रेस पनि हिजो 7 सालभन्दा अगाडि युद्धबाटै आएको, त्यो पछि बनेको मालेहरू पनि माले मसाले जे जे भएर पनि एमाले बनेकाहरू हिजो युद्धबाटै आएका, लडाइँबाटै आएका, त्यो भनेको कि जनताको खाने कि राज्यको लुट्ने, त्यही दुईवटा हो। माओवादी त हाम्रा आँखा अगाडि नै युद्धबाटै आएको, उसले त लुट्नको र कुट्न जति जानेछ त्यति काम गर्न जानेकै छैन। अहिले त काम गर्न नजानेर त अनेक भ्रष्टाचारमा फस्ने हो नि त नेताहरू, किन कुर्सीमा गएपछि त त्यो अब बच्चैदेखि काम गर्दै काम गर्दै काम गर्दै हुर्क्या भए पो नियम के हो, कानुन के हो, होइन, ट्याक्स के हो, यिनीहरूले एउटा राम्रो गोस्सा र भौचर पनि चलाउन आउँदैन। यिनीहरूले सामान्य किराना पसल चलाएर नि आफ्नो घर खाएको छैनन्, किनभने छन् म प्रमाणित।
त्यति नालायक छन् र सर।
जस्तो तपाईँ भन्नु न, कुनै त्यस्तो नेता देखाउनुहोस् जसले आफ्नो कमाइबाट ट्याक्स तिरेर आफ्नो घर परिवार चलाएर चाहिँ के अरे राजनीति गरेको, त्यो छैन। मात्र के गर्ने भने व्यापारीहरूलाई ब्ल्याकमेल गर्ने, कि बोनस सेयर लिने, कि चन्दा लिने, अनि त्यही पैसाले पार्टी चलाउने र त्यही पैसालेबाट बचेका कुराहरूले आफ्नो सुख सुविधा, जस्तो आफ्नो छोराछोरी एम्बेसडर मार्फत सिफारिस गरेर विदेश पढाउने, होइन, उपचार गर्दा विदेशीको सहयोग लिएर उपचार गर्न जाने, यो सबै सहयोगबाट लिएर हिँड्ने। जस्तो भनेको त्यो किसिमको एक किसिमले दलाल पुँजीपतिहरूको चङ्गुलमै हुर्केको नेपालको राजनीतिक दलहरू हो, जसले व्यवसायीको कुरा कसरी मात्र बुझ्छ भने, जस्तो मैले एउटा फाइल लिएर गएँ, जडीबुटीको फाइल लिएर मन्त्रीमा सचिवमा गएँ भने कति त्यो फाइल सही गरे बापत कति पैसा आउँछ मात्र बुझ्छ उसले।
त्यो फाइलभित्र के छ भन्ने।
त्यो फाइल प्रयोग गरेर कसरी नेपाली जनतालाई फाइदा हुन्छ, कसरी राष्ट्रियतामा फाइदा हुन्छ, कसरी यसले चाहिँ लामो समयसम्म देशलाई चाहिँ आर्थिक उन्नतितिर लान्छ भन्ने कुरो उसलाई चासोको विषय हुँदैन। एकचोटि म एउटा कुनै कम्पनीको केसमा वाणिज्य मन्त्रीलाई भेट्न गएको थिएँ, वाणिज्य सचिवलाई भेट्न गएको थिएँ। अनि मैले के भनेको थिएँ भने नेपालको जडीबुटी बेचेर यो कम्पनीले यति ट्याक्स तिरेको छ, यस्तो यस्तो गरेको छ, अहिले सबै दलाल पुँजीपतिहरूको बाहुल्यता छ, विदेशी सामान चाहिँ यहाँ सप्लाई गरिरहेछन्, यो ठाउँमा चाहिँ यो कम्पनी जस्ता त बस्नुपर्छ नि भन्दाखेरि के मतलब हो र, व्यापार गरेपछि ट्याक्स तिर्नुपर्छ नि, ट्याक्स तिरे नि कुनै लजिक हो र? रक्सी बेचेर तिरेको ट्याक्स, जाँड बेचेर तिरेको, मतलब मासु बेचेर तिरेको ट्याक्स, अब कुनै पनि विदेशी सामान बेचेर तिरेको ट्याक्स र स्वदेशी प्रोडक्ट बेचेर तिरेको ट्याक्स, त्यो जो कर्मचारी सचिव हुनुहुन्छ उहाँको लागि चाहिँ व्यापार गरेपछि ट्याक्स तिर्नुपर्छ। अनि कस्तो मनोविज्ञान भने एउटा व्यापारीले करोडौँ लगानी गरेर हजारौँलाई रोजीरोटी दिएर उसले आफ्नो जीविका चलाइरहेको हुन्छ कति ऋण बोकेर, त्यो 20,000 40,000 50,000 रुपियाँ तलब खाएर बस्ने कर्मचारीले एउटा सिग्नेचरले त्यो करोडौँका उद्योगहरू बन्द गरिदिएका रेकर्ड छन्, ध्वस्त पारिदिएका रेकर्डहरू छन्। त्यो मात्र के हो भन्दा मात्र आफूलाई आउनु पनि कमिसन आएन भनेर। त्यो इतिहास खोजी नै हुँदैन यहाँ। यहाँ वास्तवमा नेपालमा व्यवसायीहरूलाई यति पीडामा राखिया छ। सबैभन्दा यो नेपालमा यदि कोही पीडित छ भने स्वदेशी व्यापारीहरू पीडित छन्।
दलालहरूलाई सजिलो छ, भन्सार सेटिङ गरौँ, ट्याक्क सामान ल्यायो एकैचोटि। तपाईँ भन्नु अहिले किराना पसलमा गएर हेर्नु भने कुन देशबाट के बनेर आएर के बेचेको भन्ने थाहा पाइँदैन। त्यो कुनै कहाँ बन्यो, कसले बनायो, के बन्यो भन्ने कुरो छैन। त्यो एउटा माफियाहरूको सञ्जाल छ, त्यो सञ्जालमा त्यो प्रडक्ट हालिदिने बित्तिकै घर आँगनमा पुगिहाल्छ क्या। भनेपछि त्यो नेटवर्क चाहिँ कसरी चलिरहेछ भन्ने कुरो अहिलेको शासकहरूलाई थाहा छैन। म तपाईँलाई एउटा लेटेस्ट उदाहरण दिन्छु। रवि लामिछाने गृहमन्त्री भइसकेपछि हाम्रो मूल्याङ्कन के थियो भने तस्करहरू चाहिँ अब रोक्छ यो मान्छेले, किनभने निर्देशिका सिर्देशिका जारी गरेको नेपालमा तस्करहरूको चाहिँ सबै गतिविधिहरू रोक्छ, किनभने नयाँ गृहमन्त्री जोसिलो छ, आउने बित्तिकै अनेक निर्देशिका जारी गरे भन्ने एउटा आशा थियो धार्मिक क्षेत्रमा। तर अचम्मको कुरा तपाईँ मान्नुहुन्छ, रवि लामिछाने मन्त्री भइसकेपछि चाहिँ गाई तस्करी पहिलेको भन्दा डबल भयो।
अहिले गाई तस्करी
अहिले लेटेस्ट आज भोलि हरेक दिन भइरहेछ। हामी पुलिसलाई भन्छौँ, मिडियामा भन्छौँ, सबैतिर भन्छौँ, एकजना व्यक्तिले फोन गरेर कहाँ भइरहेछ तस्करी भनेर हामीलाई सोध्दैन। भनेपछि अब त्यो के भएको भन्दा रवि लामिछाने पनि कुनै काम गरेर सफल भएको मान्छे होइन नि त। उहाँ त एउटा सेलिब्रेटी जस्तो मिडियामा काम गर्दै गर्दै जाँदा चाहे टाक्क टुक्क गरे पनि, चाहे पछि गरे पनि, पहिले गरे पनि उहाँले नेपाल बुझ्नु भएको छैन क्या, नेपालको सिस्टम बुझ्नु भएको छैन। अनि त्यो सिस्टम नबुझे मान्छेलाई त्यो माफियाहरूले जसले चलाइरहेछ, गाई तस्करिरहेछ, उसले त त्यो बेला झन् मौका छ नि त। किन रवि लामिछानेलाई यो गृह मन्त्रालय अन्डरमा चल्ने तस्करहरूको जालो बुझ्नलाई अर्को कति वर्ष लाग्छ।
लाग्छ।
अनि त्यो नबुझुन्जेल के गर्ने भन्दा तस्करलाई सजिलो भयो। भनेको त्यो तस्करहरूले डोनेसन दिएर बनेको पार्टीहरूले चाहिँ स्वदेशी अर्थतन्त्रको बारेमा, स्वाभिमानको बारेमा अनि विदेशीहरूसँग जुन स्वाभिमान पूर्ण रूपमा डिल गर्नुपर्छ त्यो आदर्शमा बस्न सक्छन् जस्तो मलाई लाग्दैन। जस्तो अहिलेको नास्तिक फेरि अर्को हेर्नु, अब धार्मिक कुरामा सबैभन्दा फाइदा लिन मिल्ने इन्डियासँग धर्मको कुराले सारा बुद्धिस्ट संसारका आउने लुम्बिनी, सारा ओमकार परिवारका हिन्दूहरू आउने पशुपतिनाथ, अनि त्यो शैव र बुद्धिस्टको मात्र कुरा भयो।
हजुर, हो, लुम्बिनी पशुपति दुइटै हामीसँग छन्। हजुर,
अर्को सबैभन्दा खतरनाक, डरलाग्दो, भरलाग्दो र रहरलाग्दो उदाहरण के भने संसारभरि जति वैष्णव छन् सबैले शालिग्राम पूजा गर्छन्। शालिग्राम पृथ्वीमा कालीगण्डकी बाहेक अन्त कहीँ पनि उत्पत्ति हुँदैन। पृथ्वीमा भएका सबै वैष्णवहरूले सबैभन्दा मान्नुपर्ने देवता भनेको मुक्तिनाथ, शालिग्राम यहीँ आउनुपर्छ, कालीगण्डकीमा स्नान गर्न आउनुपर्छ।
पर्छ।
गङ्गा नदीमा नुहाएर जति पवित्र होइन्छ भनिन्छ, त्यसै गरी वैष्णवहरूले कालीगण्डकीमा आएर नुहाउनुपर्छ। त्यो तिनवटा कुरा मात्र मैले बताएँ, त्यो बाहेक अरू धेरै कुराहरू छन्।
हजुर,
जस्तो इन्डिया गर्मी ठाउँ हो, यहाँको पहाडमा, यहाँको चिसोमा, यहाँको हिमाल देखिने ठाउँमा, यहाँको जीवनशैलीमा उनीहरू रमाउने त्यो पर्यटनको हिसाबले गर्ने फाइदा अर्कै छ। तर पर्यटनभन्दा नि ठुलो मान्छेको त धर्म संस्कृति परम्परा हो।
धर्म संस्कृति
त्यो कुरो त उनीहरूको नसा नसामा जोडिएको छ। जबकि 3 करोड मान्छेले त्यहाँको के अरे तीर्थाटन गर्ने मान्छेलाई नेपाल भित्राउने हो भने व्यवस्थापन गरेर मात्र पनि फुर्सद हुन्न। र अर्को फेरि अर्को रमाइलो कुरो, अहिले हामी त्यो गाँजा खाएर लट्ठिने त्यो के अरे उता काम गर्नको दिक्क मानेर खैरो छाला भएको त्यो उताको बेरोजगार भत्ताले चाहिँ नेपाल घुम्न आउने टुरिस्टलाई चाहिँ भयङ्कर टुरिस्ट भनेर घुमाएर लिएर हिँडेका छौँ होइन।
त्यो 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 हजुर हजुर,
जसले छोरीचेली खोज्छ, भए गरेका नराम्रा कुरा जति सबै खोज्छ, उसको खानपान रक्सी मासु गाँजा त्यो उसका अब सकेसम्म त ड्रग्सै खान खोज्छ। त्यस्ता मान्छेलाई हामीले टुरिस्ट भनेर गाउँ गाउँ पुऱ्याएका छौँ। तर इन्डियन पशुपतिनाथको दर्शन गर्न आउने मान्छेले हाम्रा छोरीचेली खोज्दैन होइन, रक्सी मासुको दुरुपयोग गर्दैन। गौतम बुद्ध हेर्न आउने मान्छेले बेविचार सोच्दैन, मुक्तिनाथ आउने मान्छेले पाप सोच्दैन भन्ने कुरा हामी बुझ्दैनौँ सांस्कृतिक हिसाबले। र अर्को कुरो फेरि खानेकुरामा के छ भने इन्डियनहरू सोखिन्छन्, शाकाहारी नै खायो भने उनीहरूले त अलि एक थाल राम्रोसँग खान्छन्। त्यो एउटा ब्रेड खाएर दिउँसभरि चक्लेट खाएर हिँड्ने विदेशीले चाहिँ नेपालीलाई चाहिँ आर्थिक रूपमा उन्नति गर्छ कि अब यो अरबौँ जनसङ्ख्या भएको हाम्रो सबै कुराले फाइदा हुने समाजबाट चाहिँ हामीले बढी फाइदा लिन्छौँ
हाम्रो राज्य, हाम्रा धार्मिक पर्यटकीय सङ्घ संस्था निकायहरूले यो भारतीय पर्यटकलाई अर्जुन दृष्टि दिएर किन आह्वान गर्न सकेनन् त?
भन्दैछु त। दलालले दलाली गर्दै आएको पैसाले आफूलाई पुगेको छँदैछ, जनतालाई धेरै माथि उठाउनु छैन, किनभने कतिखेर विद्रोह गरेर चुनाव हारिन्छ, टुङ्गो हुँदैन। त्यही भएर जो जनता जस्तो छ त्यसलाई त्यस्तै त्यस्तै राखेर हिसाब गरेर मैले चुनाव जित्ने मात्र प्लानिङ क्या। जस्तो उदाहरणको लागि एउटा सांसदले आफ्नो क्षेत्रमा जति भोटर छन् सबैको जनजीविका बनाउँछु भनेर कहिले प्लान गरेर सुन्नु भएको छ? उसले आफ्नो पार्टी कार्यकर्ता र एउटा नेटवर्क हेर्छ।
त्यो त दलतन्त्रमा स्वाभाविक होला नि।
दलतन्त्रमा होइन, यस्तो नि त, दलतन्त्रमा पनि त के अरे अर्को दलको चाहिँ मान्छे नहुने गरी प्लानिङ गर्दैन नि त, त्यस्तो देश चलाउने हिँड्ने मान्छेले।
अर्को दलको मान्छे चाहिँ उम्मेदवारै
यो दलहरूले गराइन्छन् सर। हजुर त नेपाल सनातन धर्म संस्कृति सङ्गठनको फाउन्डर अध्यक्ष, लामो समयदेखि यही क्षेत्रमा लाग्नु भएको छ। तपाईँहरूले चाहिँ आम रूपमा नागरिकलाई जागृत गराउन के गर्नुभयो त?
होइन। अहिले हामीले गरेकै कारणले जुन सार्वजनिक बहसहरू सुरु भएको छन् नि, जस्तो हिन्दुत्वको विषयमा, जस्तो हामीलाई 70 वर्षसम्म कसरी पढाइआइरहेछ भने अब हामी जन्मिनुभन्दा अगाडिको कुरा हो नि त यो त। अगाडि 7 सालदेखि 17 सालदेखि बनेका काङ्ग्रेस कम्युनिस्ट, पहिलो कुरो काङ्ग्रेस कम्युनिस्ट भन्ने शब्द हेर्नुहोस्, त्यो 133 भाषामा कुनैमा पनि पर्दैन, नेपाली स्वदेशी भाषामा पर्दैन। उनीहरूको नेपालमा इन्ट्री भएदेखि नि उनीहरूले यस्तो गरी पढाएको रहेछ कि जस्तो यही भनौँ न, अहिले धर्मनिरपेक्षमा सबैले गर्व गर्छन्। धर्मनिरपेक्ष भनेको शब्दकोशमा गएर यो निरपेक्ष भनेको के रहेछ भनेर अहिलेको यो डिग्री गरेको पुस्ताले पनि हेर्दैन, त्यो शब्दको अर्थ खोज्दै खोज्दैन। मात्र ती थोत्रा बुढाहरूले भाषण गरेको सुनेर के भन्छ भने धर्मनिरपेक्ष भनेको सबैलाई मान्ने व्यवस्था हो भनेर भन्छ। त्यो कति नसुहाउँदो र कति खराब स्कुलिङ भएको छ राजनीतिक दलको कारणले गाउँ गाउँमा भने धर्मनिरपेक्ष, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्नु, भनेको स्वभावलाई धारण गरेको कुरामा अपेक्षा नगर्नु भनेको धर्मनिरपेक्ष अर्थ लाग्छ। धारण गरेको कुरामा अपेक्षा गर्नु भनेको सापेक्ष अर्थ लाग्छ। धर्मनिरपेक्ष भनेको नास्तिकहरूको सिस्टम हो, नास्तिकहरूको सिद्धान्त हो, जसले ईश्वरमा विश्वास गर्दैनन्। जस्तो हाम्रो केही नेताहरूले ईश्वरको नाममा कसम खाने बेला त्यो पर्दैन भने त आउँछ नि टेलिभिजनमा कहिलेकाहीँ, प्रधानमन्त्रीको बेला शपथ खाँदाखेरि जो कोही सबै त्यो जो नास्तिकहरूले चाहिँ ईश्वरको नाममा कसम खान चाहँदैनन्।
केपी ओलीकोले।
ईश्वरको नाममा कसम खाँदैन भने त उसले ईश्वरलाई विश्वास गर्दैन नि त। जो मान्छेले ईश्वरलाई विश्वास गर्दैन त्यसले आफूलाई के ठान्दो हो र उसले नागरिकलाई के ठान्दो हो? हामी त ईश्वरलाई विश्वास गर्छौँ, बाबुआमालाई विश्वास गर्छौँ, गुरुलाई विश्वास गर्छौँ, दाजुबहिनीको पवित्र सम्बन्धलाई विश्वास गर्छौँ, दाजुभाइको पवित्र सम्बन्धलाई विश्वास गर्छौँ। हाम्रो त त्यो परम्परा हो नि त। भनेपछि हाम्रो जुन परम्पराको कारणले हाम्रो समाज यहाँसम्म आयो, जस्तो यही भन्नु न, नास्तिकहरूले चलाइदिएर 13 लाख वर्ष अगाडिको रामसीता विवाह चाहिँ हरेक वर्ष भइरह होला त। त्यो नास्तिक कोही शासक भइदिने हो दुवैतिर भने, वा त्यो जानकी मन्दिरको प्रमुख चाहिँ नास्तिक भइदिने हो भने 13 लाख वर्ष राम आएको कहिले? द्वापर युग सकिकन अहिले कलिको पनि 5125 भइसक्यो होइन। भनेपछि 4,32,000 दुना 8,64,000 र अर्को 4,32,000 गर्दा 12-13 लाख वर्ष अगाडिको संस्कृति आज पनि हामीसँग जिउँदैछ। भनेपछि त्यो त सापेक्षको प्रणाम हो नि, अपेक्षा गरेका कारणले त्यो प्रमाण हो नि त। त्यस्तो ठुलो विशाल संस्कृतिको नेतृत्व गर्ने मान्छे हामीले कस्ता छानेका छौँ भन्दा धर्म, संस्कृति, परम्परा, देवी देवतालाई विश्वासै नगर्ने मान्छे छानेका छौँ। र ती मान्छेहरू चाहिँ हाम्रो टाउकामा मडारिएर अहिले हाम्रा सम्पूर्ण नागरिकहरूलाई चाहिँ गलत सूचना दिएर, जसरी धर्मनिरपेक्षबारे गलत पढाइयो, सङ्घीयताको बारे गलत पढाइयो, राज संस्थाको बारेमा गलत पढाइयो, विदेशमा पैसा लुकाएर राखेको छ भनेर गलत पढाइयो, अनि हामीले चाहिँ के अरे शासन सत्ता लिएको यति वर्ष यसो गर्छौँ र उसो गर्छौँ भनेर गलत पढाइयो। आखिर त्यो त के पनि भएन, किन दलहरूले नेतृत्व गरेकै 46 सालदेखि अहिलेसम्म दलहरूको प्रत्यक्ष नेतृत्व हो, कार्यपालिका उनीहरूले पनि चलाएका छन्, तर आजसम्म त के पनि भएन। बिचमा सच्याउने कोसिस गर्दाखेरि राज संस्था सधैँको लागि बिदा गरियो, त्यो माओवादीको द्वन्द्वको पृष्ठभूमि नि राज संस्थालाई बिदा गर्नलाई थियो। मान्छे यस्ता यावत समस्याको कारणले अहिले नेपाली समाज चाहिँ के छ भने, तपाईँ हामीले अहिले जे गफ गरिरहेको छौँ नि यो भाषा बुझ्दैन। अहिले तपाईँले इन्डियाको कुनै कुरामा समर्थन गर्नुभयो भने तपाईँलाई चाहिँ के अरे भारतीय दलाल भनिहाल्छ। जस्तो अस्ति मैले एउटा अन्तर्वार्तामा कुरै कुराको प्रसङ्गमा के भनेको थिएँ भने, धेरै फुर्ती, किनभने यहाँ सबै नेताहरू इन्डियामै सेल्टर राखेर नेपाललाई बिगार्ने काम गरिरहेछन्, धेरै फुर्ती नलायो भने चाहिँ हामीले हाम्रै साथीभाइ नागाहरूलाई बोलाएर आन्दोलन गऱ्यौँ भने पनि यहाँ 12 बजाइदिन्छौँ भनेको थिएँ मैले। अनि इन्डियाबाट नागा बोलाएर चाहिँ हिन्दू राष्ट्र बनाउँछ अरे भनेपछि यो चाहिँ मलाई आरएसएसको दलाल हो, इन्डियाको दलाल हो भनेर ट्रोल गरियो क्या। भिडियो बनाएर पनि, धेरैले भिडियो बनाएर पनि त्यसको ट्रोल गरे। भनेको के हो भने मार्क्स नेपालमा जन्मेकै होइन, नेपालसँग मार्क्स र लेनिनको कुनै पनि सम्बन्ध छैन, तर उनीहरूको नाममा यहाँ पार्टी खोलेर चलाउँदा नि राष्ट्रवादी हुने त्यो व्यक्ति देशभक्त हुने। अनि माओले अब नेपालीलाई चिन्थे चिन्दैन थिए, के गर्थे कसो गर्थे, छिमेकी राष्ट्रको नेता भएकोले सम्मानै थियो, तर माओको नाममा यहाँ पार्टी चलाउँदा देशभक्त हुने। तर हाम्रो भाषा, धर्म, संस्कृति, परम्परा एउटै छ। हामी जुन संस्कृतिमा बाँच्छौँ त्यही संस्कृतिमा बाँचेका छिमेकीहरूले चाहिँ हामीलाई सनातन हिन्दू राष्ट्र बनाउन शुभेच्छा राख्छन् भने चाहिँ हामी दलाल हुने भन्ने हुन्छ त। भनेको त्यो कस्तो भने जसले इन्डियामा बसेर बढी दलाली गरे, जसले विदेशी वाद र विचारमा सबैभन्दा बढी दलाली गरे, उनीहरूले नै फेरि के गर्छन् भने देशभक्त र धार्मिक व्यक्तिहरूलाई दलाल बनाउने कोसिस गर्छन्।
तर नि पुष्प सर, समाज यही हो, धरती यही हो, हाम्रा नेता यही नै हुन्, हाम्रो राजनीतिक प्रणाली यही हो, छिमेक त्यही हो। भारत त प्रगतिको समृद्धिको एउटा शिखर त चढिसक्यो, हामी चाहिँ कहिलेसम्म यो ओझेलमा परिबस्ने?
तपाईँलाई एक महिनामा नेपालको चाहिँ सबैले रोजीरोटी पाउँछ। एक महिनामा एउटा मात्र सूत्र भनिदिन्छु, त्यस्ता 50वटा छन् हामीसँग, गुरु योजना छन् होइन, तर एउटा मात्र बताइदिन्छु, तपाईँ टुवा पर्नुहुन्छ।
हजुर,
इन्डियाले कुनै पनि सामान नेपाल बेच्न सक्छ, कुनै पनि सामान बेच्न सक्छ, सिधै उसले उत्पादन गरेको सामान यहाँ बिकिरहेछ।
सक्छ,
तर नेपालले अब इन्डिया मार्फत कुन कुन देशको सामान आउँछ भन्ने पनि हिसाब छैन नेपालमा। आउनु त इन्डिया मार्फतै आउने हो, बाटो त्यही नै हो, सबै थोक त्यही हो। कुन कुन देशको सामान चाहिँ नेपाल आउँछ भन्ने कुरो नेपालीले भन्न सक्दैनन्, त्यो भन्सारमा काम गर्ने मान्छेले भन्न सक्लान्। तर इन्डिया र नेपालको बिचमा एउटा यस्तो सम्झौता भएको छ, चाइनाको सामान ल्याएर नेपालीले डाइरेक्ट इन्डियामा बेच्न पाउँदैन। त्यो नेपाली शासकले गरे होइन, यसको मिडियाले खोजी गरोस् त। आज चाइनाको सामान यति धेरै इन्डिया जान्छ, हाम्रो त बोर्डर हो, दुवैतिर बोर्डर हो, हामी बिचमा बसेर चाइना उत्पादन भएको सामान इन्डिया मात्र सप्लाई गऱ्यो भने एक महिनामा हाम्रो देशमा सबै रोजीरोटी बन्छ क्या। तर के नियम बनाएको छ भने नेपालमै उत्पादन भएको सामान मात्र इन्डियामा बेच्न पाउने, इन्डियाले जे पनि बेच्न पाउने नेपालमा, तर नेपालले चाहिँ फेरि समान रूपमा उता बेच्न नपाउने। अनि नेपाली उत्पादन केही भयो भने यहाँबाट सामान ट्रकमा हालेर कलकत्ता के अरे कहीँ भन्सारमा राख्नुपर्ने, अनि त्यहाँबाट स्याम्पल निकालेर कलकत्तामा लगेर पास गर्नुपर्ने, अनि त्यहाँ अब त्यो इन्डिया हो नि त, त्यहाँको त्यो पास गरेर त्यहाँका नियम नीति आउँदाखेरि 10-15 दिन त त्यो ट्रकै उसमा बस्छ, अनि बल्ल त्यो बेच्न पाउने भन्दाखेरि त्यसको त्यो ओभरहेड कस्टले नि कुनै पनि प्रोडक्टमा चाहिँ उसले प्रतिस्पर्धा गर्न सक्दैन नेपाली प्रोडक्टले इन्डियामा।
सक्दैन।
त्यो भनेको के हो भने नेपालको कुनै पनि उत्पादन चाहिँ विदेश नजाओस् र विदेशीको सामान सबै नेपालमा बिकोस् र विदेशबाट आएका सामानहरू चाहिँ नेपालले कहिले पनि इन्डियालाई सप्लाई गर्न नपाओस् भन्ने कानुन हो नि त। अहिले मैले भनेका उत्पादन गर्ने, पानी बेच्ने, के अरे टुरिज्मको कुरा गर्ने, तीर्थाटनका कुरा गराउने छोडेर केही नगर्ने, कोही इन्डियन पनि विदेशी पनि आउनु परेन नेपालमा, मात्र इन्डियालाई चाहिने सामान मात्र हामी सप्लाई गर्छौँ भनेर बराबर क्या, इन्डियाले जसरी हामी नेपाललाई बेच्छ त्यसै गरी नेपालले चाहिँ इन्डियालाई बेच्ने सम्झौता मात्र गरिदिने हो भने हामी एक महिनामा नेपालीहरूले सबैले रोजीरोटी नेपालमै पाउँछन्। भनेको राज्य लेभलमा काम नगर्ने, फेसबुक र मनपरी बाहिर रमाउने, प्रायोजित मिडियाले बनाइदिएका न्युजहरूलाई आधार मानेर धारणा बनाउने, पार्टीले आफ्नो स्वार्थको लागि बोलेका, दलतन्त्रमा आफ्नो स्वार्थको लागि बोलेका कुरालाई चाहिँ सत्य मानेर भोट हालिदिने नेपाली जनता भएको कारणले हामी चाहिँ भ्रममा बाँचिरहेछौँ।
अब यो भ्रम समयक्रममा आफै चिरिन्छ अथवा यो माथि सकारात्मक हस्तक्षेपको बेला भयो?
तपाईँले हिम्मत गर्नुभएछ नि, कमसेकम यो विषयमा ओपन छलफल गर्ने फोरम बनाइदिनु भएछ यो टेलिभिजनमा। यहाँ त कस्तो छ भने इन्डियन कम्पनीकै विज्ञापन लिन्छन्, हेर्नुहोस् है, यहाँ नेपालको मिडिया कस्तो छ भने इन्डियन कम्पनीकै विज्ञापन लिन्छन्, एम्बेसडर त राजदूत आफै बसेर विज्ञापन मिलाइदिन्छ, तर इन्डियाको विरुद्धमा के अरे पब्लिकको सेन्टिमेन्ट छ भनेर इन्डियाको विरुद्धमा न्युज लेखेर चाहिँ उनीहरू यस्तो दबाब आएर न्युज लेख्नु पऱ्यो नि भनेर फेरि विज्ञापन उतैबाट लिन्छन्। सत्य कुरो बहस कसले गरिदिएको छ यहाँ भन्नु न? जस्तो जङ्गे पिल्लर कहाँ छन् भन्ने कुरामा कुनै मिडियाले मिसन बनाएको छ त? जङ्गे पिल्लर सरे कि त्यही ठाउँमा छन् कि छैनन् कि भन्ने विषयमा मिसन बन्दैन नि। तर एउटा जुस चाहिँ ठिक छैन भने त्यो जुसको बारेमा चाहिँ मिसन बन्छ, एउटा व्यक्तिलाई सक्नलाई मिसन बन्छ। तर राष्ट्रिय विषयमा जस्तो यो देशको ऋण लागिरहेछ अहिले, नेपालको ऋण तिर्ने विषयमा इन्डियाको भूमिका के भनेर किन बहस हुँदैन? चाइनाको भूमिका के, नेपालको ऋणमुक्त नेपाल बनाउनको लागि इन्डिया र चाइनाको भूमिका के भनेर बहस हुँदैन नि। अब तपाईँले के सोचेर यो हिम्मत गर्नुभयो र अब भारतसँगको अन्तर सम्बन्धको बारेमा यस्तो खुल्ला बहस गर्नुभयो? नेगेटिभ पोजिटिभ दुईवटा कुराहरूमा बहस हुनुपर्छ मैले भनिरहेको छु नि त। जस्तो हामीले सिकाउनु पर्ने कुरा पनि छन्, जस्तो मैले अब मोदीलाई योगीहरूलाई कहिलेकाहीँ ट्विटमा चाहिँ मेन्सन गरेर लेख्छु क्या, पहिलो कुरो भारत आफै भारत हुनु पर्यो,
इन्डियाबाट भारत हुनु पर्यो
इन्डियाबाट भारत हुनु पर्यो। त्यो अस्ति एक ठाउँमा अमित शाहले बोलेको ल्याङ्ग्वेज हेर्दाखेरि अझ खै 2000 कतिमा मात्र इन्डिया मुक्त हुन्छ अरे के, उहाँले आफै बोल्नु भएको छ यति समयमा मात्र इन्डिया मुक्त हुन्छ भनेपछि त्यहाँका शासकलाई पनि थाहा छ। यो पद्धति हुन्छ क्या शासकीय स्वरूपको। एउटा व्याख्या गरौँ स्ट्रक्चरको, समय कतिको छ।
संक्षेपमा।
इस्ट इन्डिया कम्पनीले इन्डिया छोडेर जाँदाखेरि उसले इन्डियाको कुनै राजा बनाएर छोडेन क्या, उसले प्रेसिडेन्ट बनाएर छोड्यो। इन्डियनले वा नेपालीले प्रेसिडेन्टलाई चाहिँ के भन्ठाने भने हामीलाई चाहिँ स्वाभिमानी राष्ट्र बनाएको भनेर त्यो शब्दलाई सहर्ष स्वीकारे।
तर किङ त स्वयं बेलायती छँदै थियो, राजा त उनीहरू आफै थिए, भनेपछि अर्को राजा दिँदा त बराबरी भयो नि त। त्यही भएर प्रेसिडेन्ट भने अध्यक्ष बनाएर छोडिदियो हो नि त, आफ्नो मातहतमा काम गर्ने व्यक्ति बनाएर छोडिदियो हो, राजाभन्दा तल आफ्नो मातहतमा चलिरहने उपनिवेश बनाएर छोड्यो हो नि त।
राजाभन्दा तल।
त्यो उपनिवेशवादबाट इन्डिया कहिलेसम्म मुक्त हुँदैन भने जहिलेसम्म भूमिपुत्र राजा हुँदैन त्यो देशको। किन जहाँ हिन्दू हुन्छ त्यहाँ राजा हुन्छ। त्यो तपाईँले मैले भन्ने वा रिस गर्ने कुरो होइन, त्यो हाम्रो शासकीय स्वरूप हो। पूर्वीय दर्शनको जहाँ वेद मानिन्छ त्यहाँ वेदमा राजा छ के। अब राजाको ठाउँमा के अरे प्रेसिडेन्टलाई चाहिँ राजा भन्न भएन। अब जस्तो प्रेसिडेन्टलाई उल्था गरेर यिनीहरूले राष्ट्रपति सेनापति भने जस्तो हो क्या राष्ट्रपति भन्ने शब्द, त्यो कुनै राजावाला शब्द होइन नि त, शासकवाला बराबरीवाला शब्द होइन नि त। संसारमा मुस्लिमका राजा हुने, क्रिस्चियनका राजा हुने, अनि हिन्दूहरूका चाहिँ इन्डियामा पनि राजा नहुने, नेपालमा पनि राजा नहुने भन्ने हुँदैन नि त। भनेपछि त्यस्तै अर्को उदाहरण के हो भने इन्डियाले आफ्नो सम्पद लागू गर्नु पर्यो, आफ्नो देशमा सरकारी भाषाहरू गर्नु पर्यो र 133 थरी लोकल संस्कृति नेपालमा बचेको छ। इन्डियाका गुरुङले नेपालका गुरुङसँग आएर संस्कार सिक्नु पर्यो, इन्डियाका ब्राह्मणहरूले नेपालका ब्राह्मणसँग आएर संस्कार सिक्नु पर्यो। किनभने त्यहाँ त क्रिस्चियन र मुस्लिमले अतिक्रमण गर्दा त्यहाँको स्थानीय संस्कृति त सबै लोप गराइदिएको छ, त्यहाँ केही पनि बाँकी राखिदिएको छैन। जस्तो यहाँ कुमारी पूजा छ, त्यहाँ कुमारी पूजा छ त छैन नि। यहाँका भोटो जात्राहरू, लोकल जात्राहरू कति बचेका छन्, त्यहाँ बचेको छ त छैन नि। त्यहाँ तपाईँ मठ मन्दिर हेर्नुहोस्, दुनियाँ त्यो मुस्लिमहरूले क्रिस्चियनहरूले भत्काइदिएर कृत्रिम मठ मन्दिरहरू मात्र छन्। हाम्रा मठ मन्दिर हेर्नु त अहिले नेपाल जस्तो देशमा त के अरे सुन र चाँदीका गजुर भएका, चाँदीका ढोका भएका मन्दिर छन् भने इन्डियामा कति थियो होला, त्यो कति लुटेर लगेको छ। भनेपछि यस्ता यस्ता कुरा चाहिँ इन्डियाले पनि नेपालबाट सिक्नु पर्ने छ। किनभने 133 भाषी नेपालीले हाम्रो संस्कृति जोगाएका छन्, वैदिक संस्कृति, पूर्वीय संस्कृतिहरू यहाँ जोगाएका छन्। यो पनि अतिक्रमणमा परेर अहिले 1100 वर्ष अगाडि जसरी इन्डियामा चाहिँ क्रिस्चियन मुस्लिमको अतिक्रमण, मुस्लिमहरूको त्यतिखेर अतिक्रमण हुँदाखेरि त्यहाँका शासकहरूले चाहिँ धान्न सकेका छैनन्, आज नेपाल त्यो अवस्थामा छ। आज नेपाली शासकहरू दार्शनिक रूपमा नास्तिक, व्यवहारिक रूपमा आस्तिक, समाज आस्तिक, संविधान नास्तिक, त्यस्तो अवस्थामा छ। भनेको अहिले के हो भने धरानको मोडल जनकपुरमा काम लाग्दैन, जनकपुरको मोडल महेन्द्रनगरमा काम गर्दैन, महेन्द्रनगरको मोडल काठमाडौँमा काम लाग्दैन। त्यतिखेर पनि इन्डियामा यस्तै थियो, हजारौँ राजा रजौटा, एउटा समाजले अर्को समाजलाई नटेर्ने, विखण्डन, एउटा छिमेकीले अर्को छिमेकीको विरोध गर्ने, विदेशी मुस्लिमलाई स्वागत गर्ने, सँगैको छिमेकीलाई चाहिँ मार्न लगाउने। अहिले त्यस्तै त छ नि। जस्तो काङ्ग्रेस कम्युनिस्टको द्वन्द्वमा कुन चाहिँ विदेशी आएर मऱ्यो त नेपालमा? हाम्रै नेपाली दाजुभाइ एकअर्कालाई मारे हो नि त, काङ्ग्रेस भएर मरे पनि, कम्युनिस्ट भएर मरे पनि, पञ्च भएर मरे पनि, जो जो भए पनि। भनेको त्यो जसरी 1100 वर्ष अगाडि भारतलाई चाहिँ इन्डिया बनाउनलाई जुन दसथरी चलखेल भयो, त्यसै गरी अहिले नेपालमा त्यही विकराल अवस्था छ। अब हामी 1100 वर्ष अगाडि छौँ भन्यो भने चित्त दुखाउँछन्।
अब नि सर, जो भारत एकाथरी जो नेपाली छन् ती भारतको विरोधमा ब पनि सुन्न चाहँदैन। एकाथरी ती छन् जो भारतको विरोध नगरी चिया पनि निल्न सक्दैनन्। हामीलाई त भारतबाट लाभ लिनु हो नि, हामी बलियो बन्नु हो, हामी समृद्ध बन्नु हो। अब यसका लागि चाहिँ मध्य मार्ग के त सर?
अब पहिले तपाईँले भनेकै विश्लेषणमा जाउँ। जसले विरोध गर्छन् ती कुनै न कुनै देशबाट, कुनै न कुनै राजदूतावासबाट भेटी लिन्छन् कि नबुझेर गर्छन्। दुई थरी मान्छेले मात्र विरोध गर्छन् क्या।
कि अबुझले गर्छ कि परिचालितले?
एउटा अबुझले गर्छ किनभने उसले मानेको लिडरले जे भन्यो त्यही सुनेर गर्छ, आफूले जानेर गर्दैन, मानेर गर्छ। कसैले भनेको कुरो सुन्यो, कहीँ पढ्यो अनि मानेर गर्छ। एउटा चाहिँ परिचालित मान्छेले गर्छ, कुनै न कुनै शक्ति केन्द्रले आड भरोसा दिएर तँ यसो गर है भनेर मिसनमा चलाएको मान्छेले गर्छ। त्यही भएर स्वतन्त्र हामी जस्तो मान्छेले चाहिँ स्वाभिमानपूर्ण, स्नेहपूर्ण र सम्मानपूर्ण सम्बन्ध हामीले खोज्छौँ उनीहरूसँग खोज्दाखेरि। हामी इन्डियाभन्दा पनि स्वतन्त्र, अब्बल र पुरानो जेठो संस्कृति बोकेको देश हो। इन्डियाको हिसाबले यिनीहरूको भाष्य पनि ठिक छैन। दाजुभाइको कुराहरू छ नि, कुन दाइ कुन भाइ। वास्तवमा देश चाहिँ आमा भनिन्छ, धरती आमा। आमाको काखबाट धरतीमा झरेपछि धरती आमा भनिन्छ। आमा भनेको त स्त्रीलिङ्ग भयो, दिदीबहिनी भयो। त्यही भएर यो दिदी हो, इन्डिया बहिनी हो, सांस्कृतिक हिसाब।
भनेको भारत ठुल्लाई भन्ने जो भाष्य छ त्यो गलत हो।
त्यो गलत हो, किनभने लोग्ने मान्छे होइन नि देश भने, आमा भन्छौँ नि त, धरती आमा भन्छौँ, उनीहरूले नि मा भन्छन् होइन।
आमा भन्छ भनेको
अनि आमाहरू चाहिँ कसरी दाजुभाइ हुन्छन् त? हुँदैन नि, त्यहाँ त दिदीबहिनी नै हुन्छन्। दिदीमा पनि यो जेठी दिदी हो, नेपाल जेठी दिदी हो, ऊ बहिनी हो।
नेपाल।
दिदीबहिनी मिलेर दिदीबहिनीका धर्म संस्कृति परम्परा र आफ्ना सन्तानहरूको समृद्धि चाहनु दुइटै देशको स्वार्थको कुरा हो। तर त्यहाँ दलाली नगरिकन स्वाभिमानपूर्ण हिसाबले मेरो देशलाई यो यो चाहियो, तपाईँले सहयोग गर्नु पर्यो भनेर खुल्लम खुल्ला भन्न सक्ने र उनीहरूलाई पनि कहाँ कहाँ घाटा छ, के के कुरामा चाहिँ खतरा छ, त्यो कुराको पनि ग्यारेन्टी दिन सक्ने एउटा स्वतन्त्र देश चाहिँ नेपाल परिकल्पना गर्नुपर्छ। त्यो दलालहरूको हातबाट उम्किने बित्तिकै तपाईँले भने जस्तो सुरु भइहाल्छ क्या। अहिले चाहिँ देशी विदेशीले बनाइदिएका परिचालित मान्छेहरूको हातमा सत्ता, नेपालको सत्ता भावनाले यी अहिले तपाईँ हामीले भने जस्तो निराशाजनक केही सिम्टमहरू देखेका हुन्। तर बिस्तारै जनतालाई अधिकार बढ्दै जाने र जनताहरू सुसूचित हुँदै जाने र विषयवस्तु बुझ्दै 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 जाँदाखेरि भोलिको दिनमा त मान्छेले कुरो राखिहाल्छ नि। अहिले त जस्तो यही भनौँ न, हिजो सीमित कुरा राख्नु पऱ्यो भने मिडिया मार्फत राख्नु पर्थ्यो, सार्वजनिक कुनै माध्यम थिएन आफ्नो कुरो राख्नलाई। मिडियाहरू परिचालित हुन्थे, उनीहरूको स्वार्थ अनुसार मात्र कुरा राख्थे। अहिले सामाजिक सञ्जालको जमानामा त हरेक व्यक्तिले सिधै मोदीसँग अहिले मेन्सन गरेर कुनै पनि कुरा हालिदिन सक्छ, होइन? सिधै अमेरिका राष्ट्रपतिलाई मेन्सन गरेर अहिले कुनै पनि कुरा हालिदिन सक्छ। अहिले डिजिटल युगमा त आफ्नो कुरो राख्न त मान्छे स्वतन्त्र भयो नि। भनेपछि नेपालीले पनि आफ्नो स्वाभिमान, आफ्नो गौरव, आफ्नो इतिहास, आफ्नो पहिचान त खोज्छ नि त।
पुष्पराज सरले दारी कपाल फुलाइसक्नुभयो नि त सर। नयाँ पुस्तालाई तपाईँ नेपाल भारत सम्बन्ध अथवा नेपालको अन्य छिमेकसँगको सम्बन्धलाई एकदम समृद्ध भएको कसरी उदाहरण दिन चाहनुहुन्छ?
अनि यसमा यस्तो हो, मैले अहिले भनेका सुरुमा भनेका सबै आयामबाट हामीले इन्डियासँग काम गर्न सक्छौँ। तर मात्र इन्डियामा आफै तपाईँ म गार्ड बस्न आएको भनेर भन्नुहुन्छ भने त त्यहाँका मान्छेले नि गार्ड राख्ने नै हो। म भाँडा माझ्न आएको भन्नुहुन्छ भने त त्यहाँका मान्छेले नि भाँडा माझ्न दिने नै हो। म नेपालको जडीबुटी बेच्न आएको भन्यो भने त जडीबुटी व्यापारीसँग उठबस होला नि त। म नेपालको हाइड्रोको चाहिँ म मार्केटिङ गर्न आएको भन्दा हाइड्रोको लेभलमा हुनु पर्यो। त्यो त नेपालीहरूले आफ्नो जीवन स्तर पनि त उठाउनु पऱ्यो नि। हामीले जस्तो यही भन्नु न, म चाहिँ के अरे मुक्तिनाथमा चाहिँ यहाँबाट जाने तीर्थावलम्बीलाई चाहिँ व्यवस्थापन गर्ने गुरु हुँ भनेर होइन, हाम्रो जस्तो वेशभूषामा गुरु भएर इन्डियामा गयो भने खुट्टा ढोगेर राखेर उनीहरू तीर्थाटन गर्न आउँछन्। तपाईँ चाहिँ म चाहिँ तिम्रो घरमा चाहिँ गार्ड बस्न आएको भन्नु भने उनीहरूले गार्ड राख्छन्। प्रस्तुति त कति फरक पऱ्यो नि। 2 करोड नेपाली के अरे राई लिम्बूहरूले चाहिँ बुढा सुब्बाको गुरु भएर जान मिल्छ, मेरो बुढो सुब्बा यस्तो यस्तो इतिहास भएको ठाउँमा आउनुहोस् भनेर जान मिल्छ तीर्थाटनको हिसाबले। अब जुनसुकै तीर्थस्थलका मान्छेहरूले आफू गुरु बनेर चाहिँ इन्डियासँग प्रस्तुत हुने कि अब उनीहरूको चाहिँ मजदुर बनेर चाहिँ प्रस्तुत हुने त। अहिले जस्तो हामीले इन्डिया चाइना
गुरु बनेर प्रस्तुत हुने मनोविज्ञानको विकास हामीले कसरी गर्ने त सर?
यी अहिले हामीले गरे जसरी हामी जे गरिरहेछौँ नि, हाम्रो जीवनशैली हेर्ने, हाम्रो तरिका हेर्ने, हाम्रो शैली हेर्ने, हामीले जे सन्देश दिएका छौँ त्यो कुराहरू हेर्ने, हामी हरेक कुराले गुरु छौँ त। मैले अहिले भने नि, थाहा छैन भने हामी थाहा दिन्छौँ, निःशुल्क थाहा दिन्छौँ। हामी त स्कुल कलेजले जस्तो सर्टिफिकेट पैसामा बेच्ने पनि होइन, हाम्रा आश्रमहरूमा निःशुल्क शिक्षा दीक्षा हुन्छ, हरेक कुराले प्रमाणित गरिदिन्छौँ। नेपालीहरू हरेक कुरामा चाहिँ अगाडि छन्, पुराना छन्, सनातन छन्, मूल्य मान्यतामा बाँचेका छन् र पृथ्वीमा संसारका हजारौँ सभ्यताहरू लोप हुँदाखेरि पनि लोप नभएको 133 भाषी नेपाली छन् यहाँ। यस्तो सानो देशमा 133 थरी मान्छेहरू चाहिँ आफ्नो भाषा बोलेर आफ्नो परम्परा, यो शक्ति हो।
यही नै हाम्रो शक्ति हो।
अब यसलाई तपाईँले अघि मैले भने जस्तो गार्ड बनेर, मजदुर बनेर, नोकर बनेर बेच्ने कि गुरु बनेर बेच्ने त? गुरु बनेर बेच्ने चाहिँ धेरै अवसरहरू छन्। त्यो चाहिँ जसलाई जसलाई त्यस्तो अवसर के हो त भनेर आउनुहुन्छ, हामी सिकाउँछौँ। हाम्रो आश्रमहरू सिकाउनको लागि त 24 घन्टा खुल्ला छ।
यसै न उसै समय त गइहाल्छ सर, होइन? भारतमा सत्ता स्थायी हिसाबले अगाडि बढेको छ, पछिल्लो आम चुनावमा पनि पुरानै शक्तिले निरन्तरता पाउने सङ्केत देखिया छ। नेपालमा अस्थिरता छ, तैपनि यही नेपालमा जे छौँ हामी यसैले त केही न केही यसैभित्रबाट राम्रो त खोज्ने त हो नि, होइन सर? त्यस्तो राम्रो चाहिँ कसरी खोज्ने त, कसरी भेट्ने त अब?
राम्रो खोज्ने भने त पहिलो कुरो के हुन्छ भने अगाडिको व्यक्तिको क्षमताभन्दा बढी तपाईँको क्षमता नभइकन उसले मान्दैन। हामीले आफ्नो क्षमता वृद्धि नै गर्ने हो नि। त्यो क्षमता वृद्धि कतिखेर हुन्छ भन्दा आफ्नो इतिहासमा, आफ्नो भूगोलको बारेमा, आफ्नो परम्पराको बारेमा मानेर स्वाभिमानपूर्ण हिसाबले तपाईँ प्रस्तुत हुनुभयो भने पो तपाईँको स्वाभिमानलाई उसले पनि सम्मान गर्छ त। तपाईँको प्रस्तुति नै दलालको जस्तो छ भने त उनीहरूले पनि त उसको औकात अनुसार किन्छन् नि त। आफूले औकात देखाइदिएपछि त औकात अनुसार उनीहरूले पनि त किन्छन् नि त। तपाईँ बिक्न रेडी भएपछि, तपाईँ आफै बेचिन तयार हुनुहुन्छ बजारमा भने तपाईँलाई त किन्छन् नि त। तर तपाईँ स्वाभिमानमा अड्किनु भयो भने त उनीहरूले पनि आफ्नो स्वाभिमान राख्छन्। स्वाभिमान स्वाभिमानको बिचमा सहकार्य हुन्छ नि त। भनेको तपाईँ यही भन्नु न, नेपाली नागरिकको हकहितको लागि हामी यति हजार मेगावाटको बत्ती निकाल्छौँ, त्यसमा नेपाली जनताको 1000, 2000, 5000, 10,000 जति क्षमता छ त्यही अनुसारको हामी सेयर पनि दिन्छौँ।
नपुगेको पैसा इन्डियाले हालिदिनु पर्यो र नेपालीहरूको जीवनस्तर उठाइदिनु पर्यो भने जसरी भुटानमा अहिले इन्डियाले सपोर्ट गरेर भुटनिजहरूको कमाइ बढाएको छ डलरमा, त्यसै गरी एउटा मोडल नेपालको कुनै पोलिटिकल पार्टीले, कुनै प्रधानमन्त्रीले, कुनै शासकले गर्न नसक्नुमा इन्डियाको के गल्ती छ? त्यसरी खुल्ला क्या, ओपन, सिधै पत्रकार सम्मेलन गरेर यति मेगावाट यहाँबाट निकाल्ने हो, यसमा नेपालीहरूले लगानी गरेर यति पुग्छ, यति पैसा पुग्दैन, नेपालीको जनजीविका उठाउनलाई चाहिँ मित्र राष्ट्र भारतसँग हामीले सहयोग माग्यौँ भनेर गिभ एन्ड टेक क्या, ओपन त्यस्तो गरे हुन्थ्यो नि। अब यहाँ त के छ भने छुट्टै कम्पनीले छुट्टै कमिसन दिन्छ, एउटै खोलो पाँचजनालाई बेच्छन् यिनीहरूले, एउटा सरकार आउँछ चेन्ज गर्छ, अर्कोलाई बेच्छ, अर्को आउँछ अर्को बेच्छ, एउटै खोलो पाँचचोटि चाइनालाई दिने कि इन्डियालाई दिने कि अर्को कम्पनीलाई दिने भन्छन्, किन भन्दा त्यहाँ सबै कमिसनको खेल छ, पारदर्शिता छैन।
खेल्छ।
भनेको भ्रष्टाचारमा डुबेको समाजले, दलाल पुँजीपतिहरूले पालिएका कामदारहरूले शासक भएको समाजमा चाहिँ तपाईँ हामीले जस्तो ठ्याक्कै अहिले रिजल्ट आउने, अहिलेको पुस्ताले ठ्याक्कै इन्डियासँग फाइदा लिने भन्ने सिम्टम देखिँदैन। तर हामी जस्ता मान्छेले पनि बहसहरू गरेर यो तपाईँले नयाँ सिराले सुरु गर्नुभयो, आज योबाट पनि त धेरै मान्छेहरूले सुन्छन् बुझ्छन्, रिसै गर्नेहरूले पनि भिडियो हेऱ्यो भने त कमसेकम ए यस्ता यस्ता सम्भावनाबाट पनि त हामीले स्वाभिमानपूर्ण जीवन चाहिँ छिमेकीहरूसँग चाहिँ त्यस्तो व्यवस्था हामीले गर्न सक्ने रहेछौँ भन्ने हुन्छ नि त।
राजनीतिक नेतृत्वले त यहाँले भने जस्तै लो योग्यता पुर्याउन सकिन्छ सर, तपाईँकै सङ्गठन भयो अथवा तपाईँ जस्ता दर्जनौँ दर्जन यहाँ धार्मिक नेता, सङ्गठन, अभियन्ता छन् नि त, उहाँहरूको भूमिका चाहिँ
होइन, हाम्रै भूमिकाले त अहिले सांस्कृतिक के अरे टुरिज्म बढिरहेछ नि त, तीर्थाटन अहिले जति बढिरहेछ, नेपालको प्रचार प्रसारमै हामीले ध्यान दिएको कारणले त अहिले लुम्बिनीको पर्यटन बढ्या के कारणले, मुक्तिनाथको बढ्या के कारणले, पशुपतिको बढ्या के कारणले, धार्मिक सङ्घ संस्थाकै कारणले हो। त्यहाँमाथि इन्डियन धार्मिक सङ्घ संस्था पनि नेपालमा धेरै चलिरहेछन्। भनेपछि अब यसलाई व्यवस्थापन त फेरि अन्ततगत राजनीतिले गर्छ, हामीले मार्केटिङ गर्दै जाने, राजनीतिले चाहिँ ऊ त्यस्तो पशुपतिको बदनाम गरे जस्तो भेटी चोरहरूलाई चाहिँ अब त्यहीँका सेटिङ गरेर कर्मचारीले राखेर पशुपतिको भेटी चोरी हुन्छ अरे भन्ने कुराले इन्डियामा के सन्देश जान्छ? भनेपछि त्यो त राजनीति हो नि त, त्यहाँ त राजनीतिक नियुक्ति छ नि त, त्यहाँ धार्मिक सङ्घ संस्थाहरूको नेतृत्वमा त पशुपति जिम्मा लगाइएको छैन। भनेपछि पशुपति जस्तो ठाउँ त त्यो तलबमा बस्ने कर्मचारीले होइन, हामी जस्तो भगवान्को सेवा गर्ने भोलिन्टियरहरूले चाहिँ चलाउनु पर्ने भन्ने पनि नबुझ्ने संस्कृति मन्त्रालयले यहाँ कस्तो सामाजिक व्यवस्था गर्छ भन्नु न। भनेको अब तपाईँ धार्मिक हिसाबले शिक्षा नीति हामी अब्बल आउँला, अर्थनीति पनि हामी अब्बल बनाउँला, श्रमनीति पनि हामी अब्बल बनाउँला, हाम्रो छोरा नातिलाई कसैको मजदुर हुन नपर्ने अब्बल बनाउँला, तर राजनीतिले जबसम्म कानुन बनाएर इम्प्लिमेन्ट गरिदिँदैन तबसम्म त त्यो त लङ्गडो हुन्छ। त्यही भएर राजनीतिमा धर्म राजनीति गर्नुपर्छ भन्छु कि मैले, यो सङ्गठनको काम चाहिँ धर्म राजनीति गर्ने छ। हामीले अहिले धर्म राजनीति गर्नुपर्छ भनेको कारणै के हो भने धर्म नमान्ने नेतालाई जबसम्म वडादेखि सांसदसम्म हामीले छानिराख्छौँ, हामी विदेशीको चाहिँ दास मात्र हुने हो, नोकर मात्र हुने हो, युरोप गए पनि अमेरिका गए पनि। त्यही भएर इन्डियासँग हामीले फाइदा लिने बहुआयामिक पक्षलाई सोच्नुभन्दा अगाडि हामीले नेपालको पोलिटिकल पार्टीहरूलाई नास्तिकवादबाट हटाउनुपर्छ, नास्तिकताबाट हटाउनुपर्छ। किन नास्तिकमा अब अहिलेको बीजेपीसँग नास्तिक मान्छेले डिल गर्न सक्छ? बीजेपी भनेको हिन्दुत्वको जगमै उसले पार्टी ठुलो बनाइरहेछ। तेस्रो कार्यकाल लगभग इन्डिया, अब तेस्रो कार्यकाल पनि इन्डियामा बीजेपी आउँदैछ भनेपछि नेपालको नास्तिक नेताको नैतिक बल हुन्छ बीजेपीसँग डिल गर्न?
ह्याट्रिक गर्दैछ सत्तामा।
लगेर नास्तिक नेतालाई लगेर भैँसी दिएर पठाइदिन्छन्, उहाँ पहेँलो लुगा लगाएर मन्दिरमा लगेर ढोकाइदिन्छन्। मोरल्ली पनि त्यहाँ त ठुलो खाडल परेन। भनेपछि त्यहाँ त आस्तिकै मान्छे चाहियो नि। आस्तिक मान्छेले त शास्त्रको उदाहरण दिएर यसो यसो गर्नुपर्छ भनेर मोदीलाई राख्दाखेरि त उनले पनि त गुरुजी सम्झेर सेवा गर्छन् नि। तर तपाईँ गुरु बन्नै तयार हुनुहुन्न भने कसरी सेवा गर्छ?
एकदमै आलोचनात्मक मत राख्नुभयो पुष्पराज सर। जाँदा जाँदै अलि सकारात्मक यहाँका सन्देश केही?
सकारात्मक चाहिँ हामीले इन्डियालाई गाजर मात्र बेचेर पनि त्यहाँ गाजरको हलुवा खानै पर्छ,
नेपालमा गाजर जति नै फल्छ
यहाँ गाजर जति पनि फल्छ। चाइनामा गाजरको सलाद खानै पर्छ, नेपालमा गाजर जति पनि फल्छ। चाहे गाजर बेच्नुहोस्, चाहे जडीबुटी बेच्नुहोस्, चाहे पानी बेच्नुहोस्, होइन, चाहे खोलै अब के अरे विद्युतै बेच्नुहोस्, चाहे जेसुकै बेच्नुहोस्, इन्डियासँग आर्थिक रूपमा देखिने गरी यति चाहिँ यो कामबाट यो वर्ष यतिखेर फाइदा हुन्छ भनेर टक्क बेच्नुहोस्। महाकाली बेचे जस्तो नबेच्नुहोस् कि बेचेको 20 वर्ष भयो, एउटा तिलको गेडा जति पनि काम भएको छैन, तर कोही बोल्न सक्दैन, त्यो सन्धि गर्ने अहिले पनि जिउँदैछन्। त्यसरी कुनै पनि कुरा नबेच्नुहोस् कि त्यत्तिकै देश बनिहाल्छ नि।
भनेको हामी भारतले उन्नति प्रगति गर्यो भनेर आरिस मात्रै गरेर बस्नु पर्दैन, हामीले लाभ लिन सक्छौँ।
के अर्थ हुन्छ? के अर्थ हुन्छ? छिमेकीले प्रगति गर्यो भनेर तपाईँ सरापेर बसेर तपाईँको घर परिवारमा त स्रोत आउँदैन नि। आफ्नो घर परिवार समृद्ध बनाउनलाई त तपाईँले छिमेकीको विषयवस्तुसँग मिल्ने खालको आफ्नो विषयवस्तु उठान गर्नै पर्छ नि त।
नेपाली समाज त्यो खालको स्वाभिमानी नेतृत्व आउने नजिक देख्नुहुन्छ?
अनि त्यो युगले पनि ल्याउँछ नि त। जस्तो अब पुराना मान्छेहरू खराब हुन् भनेर हामीले सुरुमा भन्दाखेरि गोदाइ खाने अवसर थियो, कतिले गोदाइ पनि खाछन् हाम्रो साथीहरूले होइन, उनीहरूलाई खराब भन्दै बापत। आज खराब हुन् भनेर उनीहरू प्रमाणित मात्र भए होइनन्, नाङ्गिसकेका छन्। तर हिन्दुत्वको माहौल त बढ्दै गएको छ। यिनीहरूले निरपेक्ष बनाएर हिन्दुत्वलाई कमजोर बनाए भन्ठाने, तर हिन्दुत्व त झन् शक्तिशाली भएको छ। आज नेपालमा सबैभन्दा बढी लगानी केही भएको छ भने हिन्दुत्वको क्षेत्रमा भएको छ। पुराण कथा, मठ मन्दिर होइन, कार्यक्रम, गोष्ठी, विचार जे हुन्छन् अहिले हिन्दुत्वको बारेमा हुन्छन्, हिन्दू राष्ट्र बनाउने बारे हुन्छन्। हिन्दू राष्ट्र भन्ने विषय चाहिँ इन्डियाको पनि चासोको विषय हो, किनभने उनीहरू पहिला हुने कि नेपाल पहिला हुने भन्ने नै द्वन्द्व सुरु भइसक्यो यहाँ। इन्डिया पनि हिन्दू राष्ट्र बन्न कुदिरहेछ, नेपाल पनि फेरि हिन्दू राष्ट्र बन्नलाई हामीले आन्दोलित गरिरहेछौँ। भनेपछि को हुने भन्ने भइसक्यो, विश्वको हिन्दू राष्ट्र कुन हुने हो भन्ने कुराको प्रतिस्पर्धा हुने जस्तो भइसक्यो। भनेपछि आज रामको जन्मभूमिमा मन्दिर बन्दाखेरि यति धेरै नेपालीहरू त्यहाँ गए, त्यहाँ जाने त्यो सबै इन्डियनहरूलाई चाहिँ हामीले जनकपुर ल्याउन सक्छौँ क्या। अहिले मैले जसरी मुक्तिनाथ अरू अरूको कुरा गरेँ, पशुपतिनाथ, मुक्तिनाथ, गौतम बुद्ध मात्र होइन, जानकी माता आफैमा एउटा त्यस्तो अब राम सीता मान्ने चाहिँ पृथ्वीमा कति मान्छे होला, ती सबै ल्याउन सक्छौँ। ती सांस्कृतिक मान्छे भएको कारणले तिनीहरूले कुनै पनि व्यभिचार गरेर नेपाली समाजलाई क्षति पुर्याउँछन् भन्ने शङ्का गर्नु पर्दैन। तपाईँ इन्डोनेसियातिर जानुभयो भने रामको रावणको कत्रो कथा छ, कत्रो ठुल्ठुला मन्दिर छन्, मठ मन्दिरहरू छन्, मुस्लिमको देश भनेर के हेर्ने, उनीहरू पनि आउन तयार छन् हेर्नलाई। तर हाम्रो व्यवस्थापन ठिक छैन। हाम्रो व्यवस्थापन ठिक गर्नलाई नेपाली नागरिक अहिले मैले भन्छु नि, त्यो अरबको खाडीमा गएर भेडा चराउने मान्छेले त हामीसँग आएर निःशुल्क योग सिकेर योग सिकाउन थाले भइगयो नि होइन, जडीबुटीको दबाई बनाएर चाहिँ बेच्न थाले भइहाल्यो नि। अनि अरू केही गर्न नसके पनि फोटोसोटो बनाएर हाम्रा तीर्थस्थलहरूको फोटो बनाएर होइन, धोतीसोती लगाएर चन्दन सन्दन लगाएर धार्मिक गाइड बने भइगयो नि। त्यति गर्नु सजिलो कि आफू गुरु बनेर धार्मिक गाइड बन्न सजिलो, रामका कथा, सीताका कथा, पशुपतिनाथका, मुक्तिनाथका कथा सुनाउँदै हिँड्न सजिलो कि विदेशीको क्रिस्चियन मुस्लिम त्यो हामी गाई पुज्नेहरू गाई खानेहरूको देशमा गएर चर्पी सफा गर्नु सजिलो त, भेडा हेर्न सजिलो त, उनीहरूको त्यो थर्ड क्लास काम गरेर कसैले नगर्ने काम थर्ड क्लासको काम गर्न सजिलो त। भनेपछि हाम्रो चेतना, हाम्रो सोच्ने शैली नभएको कारणले पनि विदेशीले हामीलाई हेपेका छन् नि त।
हजुर पुष्पराज सर, यहाँसम्म आएर आफ्ना अमूल्य विचार राखिदिनु भएकोमा हामी हृदयदेखि आभारी छौँ सर।
ल, तपाईँले पनि बोलाएर यो अलग विषयमा, आएपछि अरू अरू विषयमा गफ हुन्थ्यो, यो अलग विषयमा छलफल गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना धार्मिक नेता पुष्पराज पुरुष, जसले नेपाल सनातन धर्म संस्कृति सङ्गठनको नेतृत्व गर्नुहुन्छ। उहाँ राप्रपामा पनि आबद्ध धार्मिक पक्षको नेता हुनुहुन्छ। बदलिएको युगमा नेपाल भारत सम्बन्धलाई कसरी समृद्ध र नेपाल हित केन्द्रित गर्न सकिन्छ त्यसका उपायहरू के हुन्, उहाँले आफ्ना अनुभवहरू सेयर गर्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजका लागि नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।